अहिले हामी मैना पोखरी, यो मैना पोखरी भन्ने ठाउँतिर आइपुगेका छौँ। यतातिर म्याक्सिमम् यो देखिरहनु भएको नि यो मार्बल, यतातिर सायद यो मार्बल लेभलको स्टोन पाउने भएकोले गर्दाखेरि होइन एकदमै साइड साइडमा त्यो फ्याक्ट्रीहरू, सानसानो फ्याक्ट्री होइन सञ्चालनमा छ। यतातिर अब त्यही अनुसारको चट्टान पाइने होला होइन। अनि अहिले चाहिँ हामी ठ्याक्कै मैना पोखरी आइपुगेका छौँ। मैना पोखरीबाट अब चरीकोट लगभग 30-35 किलोमिटर जति होला। अब यहाँबाट त्यही 1-1.5 घन्टामा चरीकोट पुगिन्छ। अगाडि अब एकछिन तामाकोसीतिर पनि यसो हेर्छु के कस्तो रहेछ त्यहाँ। मैना पोखरी पनि अलि बजार त ठिक ठिकै छ, त्यस्तो ह्याप्पी पनि छैन, त्यस्तो सानो पनि छैन कि। बेसिक निड्स पुरा गर्न सकिने सबै कुरा पाउने खाले एउटा ठिक ठिकको बजार छ। मैना पोखरी बजार यति रहेछ, लगभग 1 किलोमिटरको रेन्जमा रहेछ मैना पोखरी। यहाँ देख्न सक्नुहुन्छ यो ड्रागन खेतीको हेर्नु त के तरिकाले गरे होला हौ, कति धेरै छ। तामाकोसी बहुद्देश्य कृषि फार्मले गरेर रहेछ होइन। दोलखा ड्रागन फ्रुट भनेर माथि जाने रहेछ। अब जान त के जानु होइन। यहाँ टक्क देखेपछि यहाँ चाहिँ यो चाहिँ व्यवसायिक तरिकाले चाहिँ गरेर रहेछ क्या, गर्ने नि व्यवसायिक तरिकाले गर्ने नि यसरी हो क्या ड्रागन फ्रुट। यो चाहिँ मेन पुल रहेछ छुटिने है। यहाँबाट अब यता देब्रे गयो भने मन्थली पुगिन्छ भने दायाँ गयो भने अब यो चरीकोट, हामी चरीकोट जाने भएकोले यतातिर लाग्नुपर्छ। अहिले हामी अब चरीकोट आइपुग्यो है त। चरीकोट आएर अब यो चाहिँ इन्ट्री हो होइन। चरीकोट आइपुग्यो। अब चरीकोट बजार त खासै के छिर्ने हो होइन। चरीकोटबाट साइड साइडबाटै काठमाडौँ छुटिन्छ बाटो। यहाँबाट तल गयो भने बजार एरिया छिरिन्छ भने अब हामी यतै माथितिरै लाग्छौँ। तपाईँले ठ्याक्कै अगाडि देख्न सक्नुहुन्छ चरीकोट बस्ती। मैले यति समय अहिले घुमेकोमा चरीकोट बरु अलि ठुलो लाग्यो हौ। देख्न सक्नुहुन्छ चरीकोट एरिया। चरीकोट चाहिँ अलि ठुलै रहेछ, पुरानो फेमस ठाउँ होइन।
चरीकोट नसुनेको त सायदै कोही होला, किनभने चरीकोटमा अब कालिन्चोक, कालिन्चोकबाट चरीकोट र जिरीसम्म घुम्ने मान्छे कमै होला के। आमा, चरीकोट त ऊ परसम्म रहेछ त बस्ती। पुरै डाँडा नै घरै घरले भरिएको छ चरीकोट त। हार्दिक स्वागत गर्दछौँ। यहाँ पनि 2025 टुरिज्म इयर मनाउनको लागि यहाँ पनि चाहिँ लगाएको रहेछ ब्यानर होइन। म ठ्याक्कै 2020को टुरिज्म इयरमा पनि म ठ्याक्कै त्यति बेला टुर गर्नै निस्केको थिएँ होइन। अहिले पनि अब यो 2025 टुर चलिरहेछ नेपालमा, अहिले पनि म घुमिरहेको छु क्या। कस्तो कोइन्सिडेन्ट क्या, मैले दुईचोटि घुम्न निस्केँ, दुईचोटि त्यो भ्रमण वर्ष नै पऱ्यो क्या। अब यति लङ टुरमा अब कहिले काहीँ निस्किन्छ होइन, तर ठ्याक्कै कोइन्सिडेन्ट हो कि के हो, जे होस् भ्रमण वर्ष नै पऱ्यो। यो टेम्पो लास्टै धोका दियो। यतातिर पानी परेको हो कि पारेको हो, पानी परेको हो जस्तो लाग्छ यतातिर त। ए पानी परेको होइन रहेछ यो। भिडभाड देख्न सक्नुहुन्छ चरीकोटमा। र हामी ठ्याक्कै चरीकोटको मेन चोकमा छौँ। यताबाट सायद बस्ती छिर्छ होला, हामी यताबाट सिधै निस्किन्छौँ बाहिरपट्टि। जहाँसम्म लाग्छ यही बाटो हुनुपर्छ। होटलहरू पनि ठुल्ठुला होटलहरू रहेछ यहाँ त। पहिलाको चरीकोट र अहिलेको चरीकोट धेरै फरक छ, धेरै धेरै नै फरक रहेछ कि। हट, यस्तो बजार पनि के स्पिड चलाउनु पर्यो होला कि। पेट्रोल हालौँ यहाँ, पेट्रोल फुल रहेछ।
यतैबाट त जाने होला नि हौ।